नेपाली कंग्रेस मुलुकको सबैभन्दा पुरानो पार्टी, त्यसैले पनि कंग्रेसका गतिविधिमा आमचासो हुने गरेको छ। यतिबेला देशको सबैभन्दा ठूलो दलको सभापति को बन्ला भनेर चर्चा पनि सुरु भएको छ। नेपाली कंग्रेसको भावी सभापतिको खोजी सुरु भएको हो। दुई अवधि सभापति कार्यकाल अनुसार अब शेरबहादुर देउवा सभापति बन्न पाउने छैनन्। यस्तोमा देउवाको बिडु कसले थाम्ला भन्ने चर्चा र चासो ह्वात्तै बढेको छ। पछिल्लो समय कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले अग्रसरता बढाएका छन्। कंग्रेसको आन्तरिक राजनीतिमा बिल्कुलै नयाँ र अर्थपूर्ण 15औं महाधिवेशन हुन सक्छ फरक फरक समीकरणको केन्द्र। 15औं महाधिवेशनको चर्चा र तयारीबीच कंग्रेसमा सभापति शेरबहादुर देउवाको उत्तराधिकारीको खोजी सुरु भएको हो। आगामी महाधिवेशनमा परम्परागत गुट भत्कने र नयाँ बन्ने दाबी चलिरहेको छ। महाधिवेशन तयारीमा रहेको कंग्रेसभित्र पूर्व महामन्त्री तथा कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौला नयाँ भूमिकामा देखिएका छन्। कंग्रेसमा डाक्टर शेखर कोइराला र गगन थापाले सभापतिको उम्मेदवारी दिने बताइसकेका छन्, तर देउवा समूहबाट सभापतिको उम्मेद्वार टुङ्गो लागिसकेको छैन। देउवाले आगामी महाधिवेशनमा आफू उम्मेद्वार नबन्ने दोहोर्याउँदै सल्लाहमा समूहबाटै उत्तराधिकारी ल्याउने आश्वासन दिइरहेका छन्। हाल देउवा समूहमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजय कुमार गच्छेदार, पूर्व महामन्त्रीहरू शशाङ्क कोइराला र प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्यहरू बालकृष्ण खाँड र एनपी साउद सँगसँगै लेखक देउवा सँगसँगै रमेश लेखक देउवाको क्याम्पमा छन्। यी सबैले आफूलाई देउवाको उत्तराधिकारीका रूपमा चर्चा गर्ने गरेका छन्। पछिल्लो समय खाँड, साउद र डिला सङ्ग्रौला लगायतले गुट परिवर्तन गरेर संस्थापन इतर समूहमा सक्रिय भएको चर्चा पनि चल्दै आएको छ, तर यसको पुष्टि भने भएको छैन। पछिल्लो समय गगन थापा पनि कुन गुटमा छन् भन्ने यकिन छैन। त्यसो त 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवालाई सहयोग गरेका नेता कृष्णप्रसाद सिटौलालाई आगामी महाधिवेशनमा सभापति पदका आकांक्षीका रूपमा हेरिन थालिएको छ। तेस्रो धारको प्रभावशाली नेताका रूपमा रहेका उनले हालसम्म औपचारिक रूपमा नेतृत्वको दावेदारी भने गरेका छैनन्। कंग्रेसभित्र देउवा पक्षको नेतृत्व सम्हाल्न सक्ने र सबै पक्षलाई समेटेर लैजान सक्ने नेताका रूपमा सिटौलाको चर्चा पनि हुने गरेको छ। उनले विगतमा कतिपय कठिन घडीमा देउवालाई साथ दिएका पनि थिए। कंग्रेसको आन्तरिक समन्वय र अन्य दलहरूसँगको सम्बन्ध मजबुत बनाउन सक्ने नेताका रूपमा सिटौलालाई लिने गरिन्छ। संस्थापन पक्षका केही नेताहरूका अनुसार सिटौलालाई अघि सार्दा शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का लगायतका नेताहरूले पनि स्वीकार्न सक्ने सम्भावना छ। 62-63को जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालेका थिए सिटौलाले। शान्ति प्रक्रियामा उनले खेलेको भूमिकाको पनि चर्चा हुँदै आएको छ। उनी प्रचण्ड र कोइरालाबीच समन्वय गर्ने महत्त्वपूर्ण पात्र पनि थिए। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन खेलेको भूमिका तथा 72 सालको संविधान निर्माण प्रक्रियामा सिटौलाको सक्रियता महत्त्वपूर्ण थियो। महामन्त्री गगन थापाले पनि 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्ने सार्वजनिक रूपमै बोलिसकेका छन्। पछिल्लो समय उनले इतर समूहको गतिविधिमा आफ्नो संलग्नता कम देखाएका छन्। सभापति शेरबहादुर देउवालाई पार्टी र सत्ता गठबन्धनमा उनले निरन्तर सहयोग गरिरहेका छन्, तर पछिल्लो समय केपी शर्मा ओली नेतृत्वको सरकारका काम कारबाहीप्रति उनी सन्तुष्ट देखिएका छैनन्। यतिबेला कंग्रेसभित्र कोइराला परिवारमै भने बेमेल देखिएको छ। डाक्टर शेखर कोइराला फेरि पनि सभापतिको उम्मेद्वार बन्ने अभियानमा खुलेआम लागिसकेका छन्। उनी देशव्यापी दौडामा पनि सक्रिय छन्। उनलाई सुजाता कोइरालाले साथ दिएकी छिन्। तर डाक्टर शशाङ्क कोइराला भने आफै सभापतिको उम्मेद्वार बन्ने दाउमा पनि छन्। शशाङ्क संस्थापनको पक्षमा देखिएका छन्। उनी सभापति देउवाको उम्मेद्वारमा आफू पार्टी सभापतिको उम्मेद्वार बन्ने रणनीतिमा लागेका छन्। तर देउवाले अहिले नै कसैलाई वचन दिइसकेका भने छैनन्। यस्तोमा देउवाले कसलाई अगाडि सार्छन् अर्थपूर्ण हुन सक्छ।